नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले काँचो आँपको खट्टी मिठी अचारको रेसिपी लिएर आएको छु। यसरी बनाएको अचार चाहिँ बच्चाहरूलाई पनि असाध्यै मनपर्छ। बनाउनको लागि पनि एकदम सजिलो छ, धेरै सामग्रीहरू पनि चाहिँदैन। अब सुरुमा त हामीलाई आँपै चाहिन्छ। मैले चाहिँ आँप लिएको छु, काँचो आँप चारवटा लिएको छु। यो चाहिँ 700 ग्राम छ। अब आँपलाई चाहिँ हामीले पखालीवरी यसरी बोक्रा तास्नुपर्छ सुरुमा। अब मैले चाहिँ बोक्रा तासीवरी यसरी दुई दुईवटा बनाएर काटेको छु। अब भित्रको चाहिँ हामीले यसरी निकाल्नुपर्छ कोया। यो चाहिँ भित्र कोया नपसेको, झुत्रा नपसेकै राम्रोसँगले अचार बनाउनलाई सजिलो हुन्छ कोर्नको लागि। यस्तो खट्टी मिठी बनाउनलाई चाहिँ मैले काँचो आँप लिएको हो, हेर्नुहोस् त, चारवटा लिएको छु। अब यसरी हामीले कोरेसोमा कोर्नुपर्छ। मैले चाहिँ सानोपट्टिबाटै कोरेको छु। अब ठुलोपट्टिभन्दा सानोपट्टि कोर्दा चाहिँ चाँडै पनि पाक्छ, अचार पनि एकदम राम्रो देखिन्छ, बन्छ। अब सबै हामीले यसरी नै कोर्नुपर्छ। अब यो गर्मी मौसममा चाहिँ हामीले काँचो आँपहरू पाउँछौँ, त्यस कारणले हामीले यसरी खट्टी मिठी अचार बनायौँ भनेदेखि चाहिँ खाँदाखेरि असाध्यै मिठो हुन्छ। ल हेर्नुहोस् त, मैले सबै कोरेर पनि सकेँ। आँप चाहिँ राख्दा राख्दै कुनै कुनै चाहिँ पहेँलो भएछ, त पहेँलो भए पनि आँप चाहिँ अमिलै छ, अचार बन्छ खट्टी मिठी। कोरिसकेको छु अब मैले सबै आँपलाई। अब मैले एउटा प्यान बसाइसकेँ ग्यास बालेर। लगाएको छु आधी चम्चा जिरा, आधी चम्चा धनियाँ, आधी चम्चा ज्वानो, आधी चम्चा मेथी, आधी चम्चा। अब ग्यासलाई चाहिँ हामीले मिडियम पारेर मसलालाई चाहिँ भुट्नुपर्छ। यसरी भुटेर मसला राख्दाखेरि पनि मिठो बास्ना आउँछ अचारमा। ल मैले चाहिँ भुटी पनि सकेको छु। मैले कालो जिरा आधी चम्चा, यो कालो जिरा चाहिँ नपिस्ने भएर मैले पछिबाट राखेको। मैले चाहिँ त्यो तातो प्यानमा राखेर यसो तताएको मात्रै। अब कालो जिरा पनि भइसक्यो। अब चाहिँ मैले कराई बसाइसकेको छु ग्यास बालेर। ग्यासलाई चाहिँ मैले लो नै बनाएको छु। अब अघि कोरेको आँप राख्नुपर्छ, कोरेसोमा कोरेको आँप। मैले चाहिँ तेल बिनै बनाएको छु, तेल राखेर नै बनाउन त सकिन्छ। आँप चाहिँ मैले 700 ग्राम लिएको, चिनी मैले 300 ग्राम लिएको छु, सक्खर लिएको छु 150 ग्राम। अब गुलियो चाहिँ हजुरहरूले कतिको खानुहुन्छ थपघट गर्न सक्नुहुन्छ। अब हामीले चलाउँदै पकाउनुपर्छ। अब चिनी सक्खर मजाले पग्लिन्छ। सक्खर राख्दा पनि राम्रो कलर आउँछ। अब चलाउनु चाहिँ छोड्नु हुँदैन, हामीले ग्यासलाई मिडियम पारेरै चलाइरहनुपर्छ। सबै पग्ली पनि सकेको छ। अब बाक्लो बाक्लो हुँदै भइसकेको छ। अब आँप पनि पाकिसकेको छ। अब चाहिँ म मसलाहरू राख्छु। बेसार थोरै, मैले ग्यास एकछिन बन्द गरेको छु। त्यस पछाडि कश्मिरी दुलो खोर्सानी 1 चम्चा, बिरे नुन आधी चम्चा, नुन स्वाद अनुसार। बिरे नुन राख्दा नि मिठो बास्ना आउँछ, मिठो हुन्छ। यो चाहिँ मैले खोर्सानी तेलमा फ्राई गरेर भुटेको खोर्सानी हो, सुकेको खोर्सानी पिसेर राखेको। अघि पिसेको मसला हो 1 चम्चा। यो चाहिँ कालो जिरा हो, नपिसिकन राखेको छु मैले चाहिँ। अब मैले ग्यासलाई मिडियम पारेरै पकाउँदैछु। एकछिन पकाउनुपर्छ मसला लाएर पनि, सबै मसलाहरू लगाएर।
अब आँपको खट्टी मिठी अचार पनि सबैको आफ्नो आफ्नो तरिका हुन्छ, तर यसरी बनाउँदा पनि असाध्यै मिठो हुन्छ। ल अब तयारी भइसक्यो। ल हेर्नुहोस् त, यत्तिको भएपछि हुन्छ। यो फेरि जम्छ अहिले सेलाएपछि, त्यस कारणले गर्दा हामीले यत्तिकैमा चाहिँ ग्यास बन्द गरिसकेको छु। ल खट्टी मिठी अचार तयार भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यसरी बनाएको अचार असाध्यै मिठो हुन्छ खाना रोटीसँग। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।